हामीले अब पर्खिने, हेर्ने र हेरौँ न भन्ने छुट हामीलाई छैन भन्ने कुरा बुझ्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसकारण मेरो सबै साथीहरूलाई के आग्रह छ भने अब यो मुलुकको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने हो। पर्यो भने बिचैमा भएन भने पनि 84 भन्दा त उता हामी जानै हुँदैन। त्यसमा 84 त राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्ने हो, गर्ने हो। आज काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको नेताहरू जनताको बीचमा जान सकिराखेका छैन। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा त प्रधानमन्त्री जहाँ गयो जनताले त्यही मुर्दाबाद भनिराखेका छन्। अब प्रधानमन्त्री त्यसका मन्त्रीहरूले आफूले चाहेको ठाउँमा चाहेको बेला जान सक्ने परिस्थिति छैन भने अब देशले के खोजिराखेको छ त्यो प्रश्न छ। काङ्ग्रेस, एमाले, माओवादी यो तहको अलोकप्रिय भए र यिनीहरूको क्रियाकलापबाट जनता पूर्ण रूपमा परिचित भयो भने अब आउने दिनमा 84को चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी नभएर कुन चाहिँ पार्टी पहिलो पार्टी हुन्छ त ल भन्नुहोस् त। हाम्रो साथीहरूले बुझेको छैन। हाम्रो साथीहरूलाई व्यक्तिगत रूपमा भन्यो भने हाम्रो साथीहरूले के भन्छ, अलिअलि त बढ्दैछ तर खै जित्न त पुग्दैन होला, जितिन्छ र भनेर हाम्रो साथीहरू भन्छ। अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ। हाम्रो चाहिँ नि नुरुक्क परेर बस्छ।